हेलो, नमस्ते सेवा सबैजनालाई। Welcome छ मेरो युट्युब च्यानलमा, मिलन देवीका युट्युब च्यानलमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मनको कुरा अझ के भने नि, मैले यो युट्युब च्यानल चाहिँ किन खोलेको भने, सुरुमा मैले एउटा भिडियो हालेको थिएँ, कन्फिडेन्ट लेभल एकदम लो छ, गाह्रो छ, बाहिर फिल्डमाहरूमा हिँड्दा डुल्दा मान्छेहरूसँग बोल्न डर लाग्ने होइन, यताउता। अनि त्यही भएर चाहिँ र यो आफै आफै बोल्ने बानीको विकास गर्नलाई, कन्फिडेन्ट बढाउनलाई अनि चाहिँ र मैले यो युट्युब च्यानल स्टार्ट गर्न थालेको भनेर मैले सुरुमा पनि भनेको थिएँ। मैले अहिलेसम्ममा कति चारवटा कि कतिवटा भिडियो बनाएको छु। बाहिर फिल्डमा जाँदा पनि के अरे यसरी मोबाइल अगाडि राखेर बोल्न सक्ने थोरै थोरै भएको छु। अझै पनि त्यत्रो धेरै कन्फिडेन्ट छैन र पनि अलिअलि अलिअलि गरेर थोरै थोरै। त्यो मेन भनेको लाज भन्ने चिज क्या, मान्छेको लाज भन्ने चिज के रहेछ, लाज भन्ने चिज खत्तम। केही गर्छु भन्दा पनि लाज लाग्छ, अनि केही भन्छु भन्दा नि लाज लाग्छ, डर लाग्छ। डर पनि हो, तर धेरै जसो लाज बिचमा आइदिन्छ। यो लाज किन लागेको थाहा छैन, यो सायद दिमागी किरा होला, आफैमा केही होला। सो अब यसरी मोबाइलमा अगाडि राखेर बोलिराख्दा हिँडिराख्दाखेरि चाहिँ र जे भए पनि अलिकति यो चिजहरू चाहिँ र कम हुँदो रहेछ भनेर मैले फिल गरिसकेको छु दुई चारवटा भिडियो बनाउँदा बनाउँदै पनि। सो अब मेरो मेन विशेष मेरो उद्देश्य त्यही हो, मेरो स्वार्थ त्यही हो यो भिडियो बनाउनुमा। अनि मलाई त कतिले प्रायः चिन्नुहुन्न, मेरो आफन्त बाहेक अरू कसैले चिन्नुहुन्न अब युट्युबहरूमा होइन। अनि त्यहाँदेखि लिएर के कि त सबैले चिनेको हुनुपऱ्यो, धेरै सेलिब्रेटी हुनुपऱ्यो, म त्यस्तो केही होइन। अनि मेरो युट्युबहरूमा भ्युज पनि आउँदैन र पनि कतिपय कुरा चाहिँ र मैले आफूलाई इम्प्रुभ गर्नका लागि, आफ्नो यो लाज डर हटाउनको लागि, आफूलाई तयार बनाउनको लागि भिडियो बनाएको हुन्छु भने कतिपय भिडियोहरू चाहिँ र यत्तिकै मेमोरीको लागि। अहिले त हामी यत्तिकै छौँ, अब पछि के हुन्छ हुन्छ नि होइन। अब अहिले उमेर छ, भोलि पर्सि बुढेसकालमा आफ्नो पुरानो दिनहरू हेर्न पाउँदाखेरि, सुन्न पाउँदाखेरि छुट्टै सायद छुट्टै आनन्द आउँछ होला। त्यसको लागि पनि एउटा मेमोरी रहोस्। अब मोबाइल त बिग्रिजान्छ, के हुन्छ, अब हामीसँग त्यस्तो, मसँग, हामी भन्दा नि मसँग अब त्यस्तो लामो समयसम्म रहिरहने भन्ने चिज छैन। अब युट्युब जहिलेसम्म रहन्छ, सायद कहिले यो युट्युब त खतम नहोला। त्यही भएर चाहिँ मैले एउटा उपाय भन्दा नि एउटा सोचेर चाहिँ र आफ्नो मेमोरीलाई चाहिँ र पछिसम्म हेर्न पाइयोस्, देख्न पाइयोस्, उमेरमा के गरिएको थियो। अब बचपनको कुरा अहिले थाहा छ, अब त्यो देख्न पाइँदैन, त्यो बेला त्यो अवस्था थिएन। सो अब पछिको लागि भनेर मेमोरी रहोस् भनेर मैले विशेष त्यसको लागि पनि सोचेर बनाएको है। अनि त्यही हो, आज मैले अस्ति पनि भनेको थिएँ, म चाहिँ थोरै म्युजिक सिक्दैछु, मलाई म्युजिक एकदमै मनपर्छ। प्रोग्रामहरू कम्पिटिसनहरूमा भाग लिइरहेको हुन्छु, तर कहिले पनि काहीँ सफल हुँदैन, किनभने यही चिज हुन्छ मेरो मनमा डर हुन्छ, अनि दिमाग मनमा कहाँ हुन्छ थाहा छैन, लाज लाग्छ। मैले योभन्दा अगाडि प्रोग्रामहरूमा अलिअलि भाग लिएको छु, पार्टिसिपेट गरेको छु, तर घरमा पुरा प्रिपेरेसन गर्छु होइन, यसो गर्छु यसो गर्छु, गानामा यहाँ गानामा डान्स गर्छु, यहाँ यो गर्छु त्यो गर्छु भनेर पुरा घरमा चाहिँ र हप्तौँ महिनौ लाएर प्र्याक्टिस गर्छु। लास्टमा स्टेज चढिसकेपछि घरमा गरेको एउटा चिज निक्लिँदैन, मूर्ति जस्तै उभिन्छु, अनि गरिरहेको चिज पनि बिर्सिरहेको हुन्छु। अनि पहिलो कुरा चाहिँ र एउटा सायद यो सङ्गीत सुन्न मिठो लाग्छ सबैलाई, आफ्नो जनरको सुन्नुहुन्छ, हरेकलाई आफ्नो टाइपको मनपर्छ, सबैलाई सबै टाइपको सङ्गीत मन नपर्ला, तर हरेकलाई सङ्गीत मनपर्छ आफ्नो किसिमको होइन, जनर हुन्छ जुन जुन। अनि त्यो अनुसारले गर्दाखेरि मलाई पनि मन पर्छ, अनि गाउन चाहन्छु मन लागेको। अनि यो गाएर मात्रै पनि हुँदैन, अब यसमा पनि केही नियम हुन्छ यसको होइन, सबै कुरा बुझेर गम्भीर, मलाई सायद यो चिजमा धेरै गम्भीर गहिरो नलेज, गहिरो ज्ञान नभएर होला, भन्ने पनि लाग्छ। आफूमा त्यो सबै ज्ञान छैन, त्यही भएर ला मलाई आउँदैन कि भन्ने चिजले पनि कन्फिडेन्ट लो गराएको होला। अलिअलि आएको त हुन्छ, गर्छु भनिन्छ, तर पनि यो फिल्डमा यो सङ्गीत भनेको पनि त यसको पनि केही नियम हुन्छ, कसरी अगाडि बढ्ने भन्ने चिज। सो त्यही भएर चाहिँ मैले क्लास लिन चाहेको। भविष्यमा के हुन्छ थाहा छैन, तर अहिले चाहिँ म क्लास लिन गइरहेको छु अहिले इटहरीमा पूर्वाञ्चल रेकर्डिङ स्टुडियोले सञ्चालन गरेको। अहिले उसको नाम, हाम्रो म्युजिक क्लासको नाम पहिला चाहिँ पूर्वाञ्चल नै थियो अरे, अहिले चेन्ज भएर चाहिँ सुरताल सङ्गीतालय बनेको छ। म त्यहाँ क्लास लिँदैछु अनि मसँग हार्मोनी पनि छ। यो हार्मोनी चाहिँ मैले 4-5 वर्ष अगाडि नै लिएको। अहिले मैले बिहे गरिसकेर पनि मेरो सानो छोरा हुनुहुन्छ, 5 वर्षको भइसक्नु भयो होइन। त्योभन्दा अगाडि यो चाहिँ मेरो बचपनदेखिको जुनुन थियो, तर आफ्नो मैले के भन्छ निरन्तरता पनि नदिएर होला, सायद कतै भाग्यमा पनि नभएर होला। सुरु सुरुमा मैले धेरै मन गरेको, इच्छा गरेको, चाहेको थिएँ, तर बिचमा विवाह भयो अनि त्यहाँदेखि नानी भयो। अहिले बल्ल अब बाबु अलिकति बुझ्ने ठुलो हुँदै हुनुहुन्छ। सो फेरि मैले चाहिँ आफ्नो ड्रिमलाई चाहिँ कन्टिन्यू गरौँ भनेर सोचेर चाहिँ र मेरो ड्रिमलाई चाहिँ र केही हदसम्म अघि बढाउने कोसिसमा छु। मसँग हार्मोनी पनि छ, मेरो हार्मोनी यो चाहिँ र मेरो हार्मोनी हो होइन। यो हार्मोनी मैले बिहे गरिसकेपछि मैले यो हार्मोनीलाई हेर्नु न कति वर्ष चलाइनँ, 4-5 वर्षै चलाइनँ। मैले चाहिँ र बोरामा प्याक गरेर राखेको थिएँ, सबै किराले खाइदिएर यस्तो दुलो दुलो पारेको छ। त्यही पनि बजाउन चाहिँ मिल्छ, धेरै ठाउँमा दुलो छ, यस्तो यस्तो छ अनि माया त लाग्छ है। तर पनि म आज फेरि घरमै छु अनि अलिकति प्र्याक्टिस गरेर सुनाउन चाहन्छु होइन। त्यो हाम्रो चाहिँ र अलङ्कार भन्छ सुरुमा। ओके, अनि त्यो अलङ्कार हाम्रो गीत गाउने जति पनि प्राय हुनुहुन्छ, सङ्गीत जतिले सिक्नु भएको छ उहाँहरूलाई थाहा छ है। अनि उहाँहरूलाई थाहा छ अलङ्कार भनेको के हो भनेर। हाम्रो यो सङ्गीतमा चाहिँ र पहिलो भोकलको लागि अब आफ्नो भोकल टोनलाई, अब सबैको आफ्नो टोन राम्रै हुन्छ, अझै त्योलाई निखार्नको लागि, बनाउनको लागि, मिठास ल्याउनको लागि, छाँटकाट गर्नको लागि मेन भूमिका चाहिँ र अलङ्कारले खेल्दो रहेछ होइन भन्नुहुन्छ। अब मैले पनि त्यस्तो गहिराइमा फिल गरेको छैन, म पनि स्टार्टिङमा चाहिँ सिक्दैछु। म हजुरहरूलाई धेरै होइन, एउटा दुईवटा अलङ्कार सुनाउँछु है त। सुरुमा त अलङ्कार सारेगामा पधनिसा भइहाल्यो होइन, सारेगामा पधनिसा, सानी र प म ग रे सा, यो त सबैले गर्नुहुन्छ। अब यही स्वरलाई चाहिँ र के भन्छ, यही स्वरलाई चाहिँ र मिलाएर बनाएर कति ठाउँ युज गर्ने, अब त्यसरी नै अलङ्कार गरिन्छ। मलाई एकदमै मन परेको अलङ्कार चाहिँ र म तपाईँहरूलाई सुनाउँछु है। सा रे सा ग रे सा रे ग रे म ग रे ग म ग प म ग म प म ध प म प ध प नि ध प ध नि ध सा नि ध नि सा नि रे सा नि सा रे सा सिकेको छु। अस्तिको भ्लगमा थोरै हालेको थिएँ, तर मैले त्यो गाना भ्लगमै हालिनँ। सो अस्मिता अधिकारीको दसैँ छेकामा निक्लेको गीत छ, थियो पहिला निक्लेको।
तिम्रै छेउमा बसी लाउँथे जमरा र टिका, तिमी उता परदेशमा चाडबाड भयो फिका। तिम्रै छेउमा बसी लाउँथे जमरा र टिका, यसपालि नि आइनौ प्यारा चाडबाड भयो फिका। अर्को साल जसरी नै फर्किआउनु है, अर्को साल जसरी नै फर्किआउनु है, हातैभरि चुरा अनि टिकी ल्याउनु है, हातैभरि चुरा अनि टिकी ल्याउनु है, हातैभरि चुरा अनि टिकी ल्याउनु है। रातो टिका सजाउला निधार, फर्किआऊ परदेशी गाउँ घर। रातो टिका सजाउला निधार, फर्किआऊ परदेशी गाउँ घर, फर्किआऊ परदेशी गाउँ घर। ओके, आजको मेरो भ्लग चाहिँ यति नै। जसले पनि हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। अझै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मन पर्यो भने लाइक पनि गरिदिनु होला, मन परेन भने पनि सहयोग सम्झेर हजुरहरूको एउटा लाइक एउटा सब्सक्राइबले कसैको लागि राम्रो हुन्छ भने किन नगर्ने, पुण्यको काम हुन्छ यो पनि, गरौँ है त। Okay, bye.